काठमाडौँको न्यू रोड क्षेत्रको सडकमा सडक विभाग र महानगरबीच तनाव सिर्जना भएको छ। काठमाडौँ महानगरले न्यू रोडको सडकलाई घटाएर सडक पेटी बढाउनको लागि सडकको पिच काटेको थियो। महानगरले सडकको पिच काटेदेखि नै महानगर र सडक विभागबीच विवाद भइरहेको थियो। सडक विभागले महानगरलाई पत्र नै काटेर काटिएको सडक टाल्न भनेको थियो, तर महानगरले सडक विभागको मापदण्ड अनुसार 7 मिटर सडक राखेर बचेको सडकलाई सडक पेटी बनाउन लागेको भन्दै विभागको पत्रलाई वास्ता गरेको थिएन। महानगरले आफ्नो पत्रको कुनै जवाफ नदिएपछि आज सडक विभाग आफैले फुटपाथको लागि काटिएको सडक पिच गर्न थाल्यो। यही विषयमा त्यहाँ महानगर प्रहरी र सडक विभागका कर्मचारी बीच तनाव बढ्यो। स्थानीयहरू पनि दुई ध्रुवमा विभाजित भए। विवादकै बीच सडक विभागले सडक पिच गर्ने कार्यलाई निरन्तरता दियो। विभागले गरेको यो कामबाट असन्तुष्ट बनेका महानगरका मेयर बालेन शाहले आफ्नो आक्रोश एमाले अध्यक्ष केपी ओलीलाई पोखेका छन्। उनले ओलीको नाम नै तोकेर एउटा काण्ड लुकाउन अर्को काण्ड गरेर जनता झुक्क्याउने काम नगर्न भनेका छन्। उनले आफ्नो फेसबुक मार्फत आक्रोशको भावमा ओलीलाई भनेको कुरा यस्तो छ। 10,000 करोडको काण्ड लुकाउन अर्को काण्ड गरेर जनता नझुक्क्याउनुहोला माननीय केपी ओलीज्यू। झापा गिरिबन्धुमा बैना लिनेहरूलाई 2 वर्षभित्र गिरिबन्धुकै जग्गा दिलाउँछौ भनेर थमथम्याउनु भएछ। गिरिबन्धु चिया बगानको जग्गामा गर्न खोजेको नीतिगत घोटालामा तपाईँको सहभागिताको इतिहास हेर्दा त्यहाँ तपाईँलाई नभनी पात पनि हल्लेला जस्तो भन्ने लाग्दैन। यही 10,000 करोडको काण्ड लुकाउन र जनतालाई भुल्याउन राज्यको सम्पूर्ण शक्ति लगाएर न्यू रोडमा हामीले बनाउन लागेको फुटपाथ फेरि सडक बनाउन थाल्नु भएछ। अब बल्ल देश बन्ने भएछ। आफ्ना करतुत लुकाउन र विषयान्तर गरे पनि काम हुनु राम्रो हो। तपाईँको शक्तिले अब रिङ रोड बनाउनु, बुटवल चितवनको बाटो बनाउनु, यस्ता धेरै आयोजनामा लगाउनुहोला, हामी साथमा छौँ। अनि समयमै गिरिबन्धुमा पीडितको बैना फिर्ता गर्नुहोला, नत्र कोही साँच्चीकै नयाँ आउला र फाइल पल्टाउला। हुन त पहिले पनि जेल बस्नु भएको हो। धन्यवाद।